नमस्कार, राष्ट्रिय सवाल अभियानको तर्फबाट आजको हाम्रो दिनभरको समसामयिक विषयमा आधारित यो अन्तरसंवाद। आज एउटा सर्वोच्च अदालतले प्रतिनिधि सभाका पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको यो ज्यान मुद्दाको सम्बन्धमा उत्प्रेषणको आदेश जारी गरेको छ। प्रधान न्यायाधीश स्वयं प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना मल्ल प्रधान र कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संयुक्त इजलासले यो उत्प्रेषणको आदेश जारी गरेको हो। यसको अर्थ के हो त भनेपछि सम्भवतः काभ्रेकी पूर्णिमा लामाले चाहिँ आफ्नो पति अर्जुन लामाको हत्या भएको भनेर एउटा उजुरी दिएको थियो र त्यो उजुरीमा प्रहरी अनुसन्धान प्रतिवेदन पनि भइसकेको छ, तर त्यसलाई कुनै किसिमको कारवाही अगाडि नबढाएको परिस्थितिमा अहिले सर्वोच्च अदालतले अब प्रहरी अनुसन्धान, त्यो ज्यान केसको प्रहरी अनुसन्धान गर्नु भन्ने आदेश दिएछ। यसमा अब कसरी यो केस अगाडि बढ्छ?
हेर्नुहोस् दादी, मैले पहिले पहिलेका इन्टरभ्यूमा के भन्ने गरेको छु भनेदेखि नेपालमा सर्वोच्च पनि एउटा यस्तो संस्था हो जसको कारण, जसलाई युज गरेको त नभनौँ, जसको कारणले यहाँ नेतृत्व परिवर्तन हुन्छ। त्यसको इक्जाम्पल शेरबहादुरजीलाई 48 घन्टामा प्राइम मिनिस्टर नियुक्ति गर्नु भन्ने जुन परम आदेश दियो, त्यो एउटा नजिर हो। अहिले के स्थिति छ मेरो विचारमा झाजी भने इन्टरनेसनल कम्युनिटी, त्यो भारत छ, चाइना छ, अमेरिका छ, यहाँ बङ्गलादेश नदोहोरियोस् भन्नेमा छन्। उनीहरू यो नेतृत्वलाई फ्याल्नेमा छन्। यो नेतृत्वलाई जति यसलाई अगाडि बढ्न दियो त्यति नै उनीहरूको सिक्योरिटीमा थ्रेट छ। अमेरिकालाई पनि सिक्योरिटीको थ्रेट छ, किनभने यहाँ भारत र चाइनाको बिचमा कुनै किसिमको टसल भइदियो भनेदेखि अमेरिकालाई हाम फाल्न कर लाग्छ। त्यो कर लाग्दाखेरि म त्यसको एउटा इक्जाम्पल दिन्छु। 71को लडाइँमा जब बङ्गलादेशको क्रिएसन भयो, कङ्ग्रेस पाकिस्तानलाई दुई भागमा भारतले इन्दिरा गान्धीले विभाजित गर्यो लडाइँ, त्यस बेलामा निक्सन थियो क्यारे, उसले 7th fleet पठाएको थियो बे अफ बङ्गालमा।
विभाजित
त्यसको काउन्टरमा सोभियत युनियनले आफ्नो एटोमिक सबमेरिन पठाएको थियो, त्यसले त्यसलाई न्युट्रलाइज गरेको थियो। आज त्यो स्थिति छैन। आज भारत र चाइना अगर भिड्यो भने यो युक्रेन जस्तो हुँदैन। पाकिस्तान र अस्ति गरेको त्यो त एउटा सानो वार्निङ मात्रै हो, यो त फुल फ्लेज वार हुन्छ। यो 72 62को जस्तो पनि हुँदैन, 71को जस्तो पनि हुँदैन। त्यस बेला कसैले पनि थाम्न सक्दैन। त्यो रोक्न सक्ने भनेको मोदी र सीले मात्रै हो। अब त्यो रोक्नको लागि यो जुन सरकार छ, यो सरकार कस्तो सरकार छ, कस्तो व्यवस्था छ भने तिनवटा मेजर पार्टी छन्। एउटा पार्टी जसले सरकारलाई हेड गरेको छ, लिड गरेको छ, त्यो पार्टीको प्राइम मिनिस्टरले नै आफूलाई झोले भन्नुहुन्छ, आफूलाई डिग्रेड गरिसक्नुभयो। अर्को पार्टी जो चाहिँ यसलाई सपोर्ट गरेको छ, त्यो चाहिँ बीपीकै शब्द हो यो, कि यहाँ बिचौलिया, लुटेरा, ठगहरूले कब्जा गरेको पार्टी, कब्जा गरेको, बोलबाला होइन, कब्जा गरेको पार्टी त्यो सरकारमा छ।
बोलबाला हुन्छ, कब्जा।
यो व्यवस्थालाई सपोर्ट गर्दाखेरि र यो व्यवस्थालाई असर पर्दाखेरि अर्को जुन थर्ड पार्टी हो जसबाट यिनीहरू पालो पालो प्राइम मिनिस्टर हुन्छन्, त्यो पार्टीको राष्ट्रिय अध्यक्षले ईँटको जवाब पत्थरले दिनु भनिसक्नुभयो। त्यसको लगत्तै उहाँको वाइसिएलको चिफले हामीहरूले घर घरबाट निकालेर मार्छौँ भन्न थालिसके। यो त आतङ्कवादी भयो नि त। यहाँ हेर्नुहोस् त, झोले, बिचौलिया र आतङ्कवादी तिनटाको मिश्रणले यो 12 बुँदे बनेको रहेछ नि। आज त यो चिज त स्पष्ट भयो नि। यो राखुन्जेलसम्म यो देशमा कहिले पनि राजनीतिक स्थिरता आउँदैन। त्यसकारण मैले सुरुमा पनि भन्ने गरेको थियो, आज यदि त्यो लाइनमा यो उसको रुलिङ आएको हो, सर्वोच्चको रुलिङ आएको हो भनेर भने त्यो हाम्रो लागि राम्रो साइन हो। तर आम जनतामा के सोचाइ छ, के चाहिँ विचारले चाहिँ धारणा बनेको छ आम जनताको भनेदेखि यहाँ सर्वोच्च पनि पार्टीहरूकै कब्जामा छ भन्नेमा छन्। अहिले कम्युनिस्ट एकताको एउटा भाँजो हाल्न सक्ने माओवादी नेतृत्व हो, प्रचण्ड हो। किनभने एकपल्ट यिनीहरू मिलेर पनि एउटै पार्टी गठन गरेर पनि फुटेका छन् नि त। र अहिलेको दुनियाँमा सबैभन्दा चर्चित दुनियाँभरिको कोही दुश्मन छ भने त्यो कट्टरपन्थी र कट्टरपन्थी धार्मिक सोचमा आधारित आतङ्कवादी हो। त्यो सबैको लक्षण यो तिनटामा देखिन्छ, यो 12 बुँदेमा देखिन्छ। उहाँहरू नहोला, तर यस्तै किसिमको नेतृत्व, यस्तै किसिमको सरकार, यस्तै किसिमको व्यवस्थामा यो इन्टरनेसनल आतङ्कवादी ग्याङ, यो ठुलो शक्ति छ हेर्नुहोस्, यससँग धेरै ठुलो पैसा छ, धेरै आधुनिक हतियार छ। अफगानिस्तानमा मात्रै बिलियन्स अफ डलरको अत्याधुनिक हतियार चाहिँ अमेरिकाले छोडेर गएको छ, भागेको हो नि अमेरिका त, होइन?
निश्चित रूपमा।
त्यो सबै कहाँ आएको छ भने यही भूभागमा छ। अफगानिस्तान त यही भूभाग हो नि त अघि। त्यसको केन्द्रबिन्दु अब सारिएर नेपाल आउँदैछ भन्ने लक्षण मैले तपाईँहरूलाई सुरुदेखि भनेको छु। त्यो शक्तिले नेपालभित्र आफ्नो जरो गाड्नुभन्दा पहिले यसलाई हटाउनको लागि अगर यो विदेशी भू राजनीतिले प्रभावित भएर, किनभने यो कति वर्ष, 18 वर्ष 20 वर्ष पहिलेको केस हो कि होइन?
करिब करिब अनुमान त
होइन, यो आज चाहिँ किन आउनुपर्ने, यहाँ सोच्नुपर्ने कुरा त्यो हो नि त। आज आउँदाखेरि यसको मतलब के हो भनेदेखि आज यहाँ देशमा चेन्ज आउनको लागि पनि यिनीहरूको पखेटा काट्नु परेको छ।
सर मैले यसैमा एउटा म अलिकति स्पष्ट हुन चाहेको, अब आजको जुन फैसला त होइन, यो त आदेश हो, अर्डर हो। यो अर्डरले अर्जुन लामाको हत्या, काभ्रेको अर्जुन लामाको हत्याको केस तामिलीमा राखेको थियो, सस्पेन्डमा राखिरहेको थियो। त्योलाई चाहिँ अब रिभाइटलाइज, फेरि पुनर् चाहिँ अनुसन्धान गर्नु, पुनः भनेपछि त्यो केस बिउताएको हो। अब यसले यही केस भएको हुनाले गएको आम चुनावमा अग्नि सापकोटालाई नेकपा माओवादीले चुनाव लडाएको थिएन र उनका भतिजा अथवा उहाँको रिलेटिभ अहिले हाल जित्नु भएको छ माधव सापकोटाजी, सांसदमा निर्वाचित पनि हुनुभएको छ, उहाँलाई लडाउनु भयो, अग्नि सापकोटाजीलाई अलग राख्नु भएको थियो।
जोसो भयो, ठिक छ।
अब मलाई बताइदिनु सर, म एउटा स्पष्ट हुन चाहेको, यो आजको जुन आदेश छ, उत्प्रेषणको आदेश छ, यो आदेशले अब जो भिक्टिम छ, पीडित छ, उसले न्याय पाउने दिशातर्फ अग्रसर भएको हो कि माओवादी विरुद्ध यो खनिएको भन्ने कसरी बुझ्ने यसलाई?
यो दुईटा चिजले हामीले बुझ्नुपर्छ, किनभने नेपालमा कुनै न कुनै एउटा शक्ति या कुनै न कुनै उद्देश्य नभइकन यस्ता पुराना केस बिउतिँदैन।
अहिले हेर्नुहोस् न, ललिता निवास कहिले सिद्धिँदैन, वाइट बडी कहिल्यै सिद्धिँदैन। वाइट बडीमा मान्छेले चाहिँ अमेरिकन कोर्टले के अरे पेनाल्टी जजमेन्ट दिइसक्यो, नेपाल कोर्टले दिँदैन। यहाँ पञ्चायत टाइमदेखिका पेन्डिङ केसेसहरू छन् कि छैनन् सर्वोच्चमा?
छन् थुप्रै केसेसहरू
त्यो अहिलेसम्मको पेन्डिङ केसेसहरूले गर्दाखेरि आम जनतालाई पनि सर्वोच्चमाथि विश्वास छैन। तर भू राजनीतिले कहिलेकाहीँ सही बाटोमा आउन कर लाग्छ। अगर त्यो हो भनेर भने यो भू राजनीतिले खेलेको हो भनेदेखि यो जुन भन्नुभयो नि प्रचण्डजीले आफ्ना वाइसिएललाई टुट्टो पार भनेर, र ओलीजीले जो कब्जा गरेर ढुट्टो पार भनेको छ, धुलो चटाउ भनेको छ, भनेको हिंसा भड्काएको हो नि।
प्रतिकार गर, कब्जा गर, धुलो चटाउ,
हाम्रो यो के अरे
जियोपोलिटिक्स।
होइन, यो बिचौलिया र ठगहरूले कब्जा गरेको कङ्ग्रेसको नेतृत्वले किन नबुझेको? नेक्स्ट भिक्टिम
अब कङ्ग्रेस हुन्छ।
कङ्ग्रेस हो, डेमोक्रेट्स हो, हामी हो भन्ने कुरा किन नबुझेको? शेखरले बुझ्नु पर्यो, गगनले बुझ्नु पर्यो, हाम्रो खड्गाजीले बुझ्नु पर्यो, के अरे शेरबहादुरजी त लाचार हुनुहुन्छ, उहाँलाई बुझ्न सक्दैन। तर त्यो कब्जाबाट शेरबहादुरलाई पनि निकाल्ने काम त अरूको हो नि त,
भाउजूले बुझ्छ कि बुझ्दैन?
उहाँले बुझ्नु पर्दैन। खड्गाजीले बुझ्नु पर्यो, पूर्णबहादुर खड्गाले बुझ्नु पर्यो, रामशरण महतले बुझ्नु पर्यो, प्रकाश शरण महतले बुझ्नु पर्यो, बिमलेन्द्र निधिले बुझ्नु पर्यो, प्रकाश मानले बुझ्नु पर्यो, शशाङ्कले बुझ्नु पर्यो, अरू जति पनि नेता छन् यी 89 जना सांसदले बुझ्नु पर्यो कि भू राजनीतिले तपाईहरूलाई मौका दिएको छ यो चङ्गुलबाट शेरबहादुरलाई बचाउने। मैले शेरबहादुरको मात्रै नाम लिएको छु। त्यति भयो भने एउटा राजनीति स्पष्ट हुन्छ। होइन, अर्को पाटो छ। अगर ओलीजीको इन्फ्लुएन्सले चाहिँ यो गरेको हो भनेदेखि यो कम्युनिस्ट एकताको लागि एउटा प्रेसर हालेको हुन सक्छ। यो चाहिँ नहोस्। तर अगर भू राजनीतिले अब खेल्न थाल्यो भनेदेखि हाम्रो उद्धार हुँदैछ, त्यो चाहिँ बुझौँ।
यो सर्वोच्च अदालतकै प्रसङ्गमा, बेग्लै प्रसङ्गमा आज सर्वोच्च अदालतका माननीय न्यायाधीश नित्यानन्द पाण्डेजीले यो यातायात क्षेत्रमा हडताल नगर्नको लागि यातायात व्यवसायीहरूको नाममा अल्पकालीन अन्तरिम आदेश पनि जारी भएको रहेछ। यो खालि जानकारीको लागि मात्रै। अब आउँ हामी अलिकति राजनीतितर्फ। आज दिनभर पनि यो गृहमन्त्रीको राजीनामाको प्रकरणले संसदको बैठक, प्रतिनिधि सभाको बैठक बस्न सकेन र आज एउटा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठक बसेको थियो बिहान। त्यो बैठकमा माओवादीका प्रमुख सचेतक हित पाण्डेजीले के प्रश्न उठाउनु भयो भने तपाईँले चाहिँ यो भिजिट भिसा प्रकरणमा तपाईँले स्पष्टीकरण दिनु पर्यो, तपाईँले राजीनामा दिनु पर्यो, स्पष्टीकरण भन्दा राजीनामा दिनु पर्यो भनेर भन्दाखेरि गृहमन्त्री लेखकजीले के भन्नुभयो भने मैले यहाँ मात्र जवाफ दिएर हुन्न, बरु मलाई प्रतिनिधि सभाको पूर्ण बैठकमा बोल्न दिने वातावरण बनाइदिनुहोस्, म ती नै स्थिति म स्पष्ट पार्छु भनेर उहाँले भन्नुभएछ। अनि त्यस पछाडि चाहिँ विपक्षी दलहरूले दिनभरको बैठकपछि प्रतिनिधि सभाको बैठक आज 1 बजेको लागि बोलाएको थियो। 1 बजे बोलाउँदाखेरि बस्न सकेन, नसक्दा 3:15 बजेलाई सार्यो। 3:15 बजे पनि बस्न नसकेपछि अब भोलि बिहिबारको लागि सूचना टाँस गरेर बैठक पर सारिएको छ। भन्नको खोजेको के त भनेपछि गृहमन्त्रीको राजीनामाको प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक चाहिँ अब बन्धकमा परे जस्तो देखियो। कसरी लिने यसलाई?
होइन, रमेशजी जस्तो मलाई मन परेको नेता हो रमेश लेखकजी।
मसँग राम्रो सम्बन्ध पनि छ। उहाँले अस्तिको जुन प्रेस कन्फरेन्स गर्नुभयो त्यो पनि संसद भवनमै गर्नुभएको थियो क्यारे है।
हो हो,
त्योभन्दा भिन्न चिज के भन्नुहुन्छ? भिन्न तर्क के छ?
उहाँको तर्क त त्यही दिन त्यही थियो, एउटा कर्मचारीमाथि अख्तियारले अनुसन्धान गर्यो भन्दैमा मैले किन राजीनामा गर्ने भने।
होइन, त्यो त्यतापट्टि हामी व्याख्यापट्टि नजाउँ न, सबैलाई थाहा छ। त्योभन्दा भिन्न के आउँछ? एउटा भिन्न के आउन सक्छ भनेदेखि मैले राजीनामा गरेर प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि मैले राजीनामा गरेर एउटा नजिर बसाल्छु, ल अब तपाईँहरूले छानबिन गर्नुहोस् र 46 सालदेखि नै छानबिन गरौँ भनेर त 46 सालदेखिको छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण, त्यस बेलासम्मका केस, चाहे त्यो वाइट बडी होस्, लौडा होस्, के के होस्, जे जे छ त्यो सबै गर्ने भन्ने चाहिँ सबैको के अरे घोषणापत्रमा त छ नि, कि त्यो भन्न सक्नु पर्यो। या त्यही किसिमको नयाँ तर्क दिने हो भने उहाँ नै हाँसीको पात्र हुनुहुन्छ नि त। त्यही तर्क दोहोऱ्याउने हो भने जनताले त त्यो तर्कलाई त हाँसीको एउटा सब्जेक्ट बनाएको छ, उहाँको बौद्धिक स्तरले पनि त्यो दिँदैन। के चाहिँ गर्न खोजेको हो?
ल ब्याकग्राउन्डको मान्छेले किन यस्तो राजनीतिक अभिष्टको लागि यस्तो
मैले भनिहालेँ नि, त्यो जुन शक्तिले शेरबहादुरजीलाई कब्जा गरेको छ, त्यो शक्तिबाट सबै मिलेर शेरबहादुरजीलाई नछुटाउने हो भने त्यहाँ सधैँ मान्छे गयो भने पनि यही हाल हुने हो।
मेकानिजमै त्यस्तो छ?
मेकानिजमै त्यस्तो। मैले भनिहालेँ नि, तिनवटा चिज, झोले प्रवृत्ति, आतङ्कवादी प्रवृत्ति र बिचौलिया र ठग प्रवृत्ति, करप्ट प्रवृत्ति, फ्रड प्रवृत्ति, ट्रम्पले भनिदिइसक्यो नि। यो तिनवटाको मिश्रण रहेछ यो 12 बुँदे। आज उनीहरूले आफ्नै मुखले भनिराखेका छन् नि, उनीहरूकै क्रियाकलापले देखिराखेको छ नि, हामीले त्यो व्याख्या गरिराख्नु पर्दैन। यस्तो अवस्थामा अहिले कोही राजा मागिराखेका छन् सडकमा, कोही अर्को चिज मागिराखेका छन्। राष्ट्रको लागि कसैले मागेको मैले चाहिँ सुनेको छैन। कोही नेता खोजिराखेका छन्। नेता खोज्ने हो भने त्यो हाउसबाट एउटा बहादुरले राष्ट्रिय सरकार मागौँ, सबैले त्यसमा ताली पिटौँ, त्यही राष्ट्रिय सरकारले यो के अरे इमिग्रेसनको केस पनि मिलाउँछ, छानबिन गर्छ। त्यो त राष्ट्रिय सरकार भयो नि त। हामीलाई पनि विश्वास गर्न कर लाग्छ। त्यसले वाइट बडी पनि मिलाउँछ, ललिता निवास पनि मिलाउँछ, के अरे लौडा पनि केस मिलाउँछ, अरू के के केस अरू पनि छन्, के अरे शेरबहादुरजीको कुरा, यो कालापानीको केस पनि एउटा दुधको दुध पानीको पानी हामीले बताइदिन्छ।
थुप्रै छन्।
अहिले एउटा म पुरानो एउटा भिडियो हेर्दै थिएँ, शेरबहादुरजीले भनेको मैले राजाले नगर्नु टनकपुर सन्धि नगर्नु, पञ्चेश्वर सन्धि नगर्नु भन्दा भन्दा म गर्न हिँडेको म गर्छु भनेर भन्ने मान्छे पनि उहाँकै स्वर सुनिँदैछ। त्यो फेक हो कि होइन मलाई थाहा छैन, तर यस्ता चिज बजारमा आइसकेपछि मान्छेलाई सोच्न कर लाग्छ नि, हामी के हो, कस्तो छ, कहाँबाट छ, यो व्यवस्था केले मिलेको छ भन्ने कुरा त तिनवटा एलिमेन्ट त मैले भनिदिइहालेँ। अब अहिले सडक तात्दाखेरि पनि राष्ट्रिय एकताको लागि भनेर कसैले नारा लगाएको देखेको छैन। इभन राजाले पनि कुनै पनि वक्तव्यमा मेरो then के हो राष्ट्रिय एकताको लागि, त्यसको उपाय के हो आफूले देखेको भन्नु पर्यो नि। विकास गरेर हुँदैन त्यो देखिसक्यो, किनभने तपाईँकोमा चाहिँ दुश्मनी पैदा भइसक्यो, एउटा जातिसँग अर्को जातिको दुश्मन भइसक्यो, एउटा भूगोलको अर्को भूगोलसँग, कोही मधेसे भन्छन्, कोही पहाडे भन्छन्, हेर्नुहोस्, कोही पश्चिमे भन्छन्, कोही पूर्वली भन्छन्। त्यो छ कि छैन हामीकोमा?
छ।
शेरबहादुर कहाँ जानुभयो भने पश्चिमीलाई चाहिँ प्राथमिकता हुन्छ, त्यो त सबैले देखेको छ। यो चिज कसले जन्माएको? तपाईँ हामीले जन्माएको। त्यसको के छ औचित्य राज संस्थासँग? त्यसको जवाब के छ राज संस्थासँग? यो चिज आउनु पर्यो नि।
दाइ, यसमा एउटा सानो म आजको इभेन्ट, हिट इभेन्ट एउटा जोडौँ।
भन्नुहोस् न।
आज नवराज सुवेदी संयोजक भएको जनआन्दोलन समितिको बैठक थियो। त्यो बैठकमा चाहिँ जति पनि अहिले आन्दोलनमा सहभागी भएका राजावादी, राजसंस्थावादी दलहरू छ भनिन्छ, 44वटा दलका प्रतिनिधि र सबैको त्यहाँ चाहिँ आज यो विकेन्ड तपाईँको समरी गर्ने मिटिङ थियो, समीक्षा, अनि त्यहाँबाट आएर रिभ्यू गर्ने उनीहरूको योजना थियो।
समीक्षा,
त्यही योजनाको क्रममा अब के के भयो त भनेर चाहिँ राप्रपा नेपालका अध्यक्ष कमल थापाजीलाई बोल्नको लागि नवराज सुवेदीज्यूले समय प्रदान गर्नुभयो। नवराज सुवेदीजीले समय प्रदान गर्न साथै फ्लोरबाट त्यहाँ जुन जति मिटिङमा भेला हुन आएका जति पनि सहानुभूतिकर्ताहरू, सिम्पाथाइजरहरू जति पनि छन्, उहाँहरूले के स्वर उठाउनु भयो भने यो राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको प्रमुख घटक राप्रपा हो, राप्रपाका अध्यक्ष लिङ्गदेन, राजेन्द्र लिङ्गदेनजी खोइ भन्ने क्वेसन्स रेज भएछ, फ्लोरले रेज गर्यो। गर्न साथै त्यहाँ भाँडभैलो भयो, हो हल्ला भयो। त्यसपछि एकाएक नवराज सुवेदीजीले माइक लिएर, कमल थापाजीले त बोल्न पाउनु भएन। अनि नवराज सुवेदीजीले माइक लिएर तपाईँहरूले जुन किसिमको अहिले यो हाम्रो आन्दोलनप्रति जुन जागरुकता देखाउनु भएको छ, म जस्तो यो 82-83 वर्षको बुढोमा पनि मोर इनर्जाइज म भएको छु, त्यस कारणले तपाईँहरूको आवाज हामी एड्रेस गर्छु र हामी सानो एउटा कमिटी बनाएर आन्दोलन चाहिँ परिचालन गर्न लागेको छौँ, त्यसैले त आजको लागि यो बैठक स्थगित हुन्छ भनेर बिचैमा उहाँले स्थगित गर्नुभएको छ। त्यो भनेपछि त्यतिले पनि फ्लोर चाहिँ साम्य भएन, हो हल्ला र भाँडभैलोको क्रम जारी नै थियो। अब त्यसपछि म सुन्दछु अब राप्रपा यो जनआन्दोलन समितिले अब काठमाडौँ केन्द्रित आन्दोलन नगर्ने, अब जिल्ला जिल्लामा डाइभर्ट गर्ने भन्ने निर्णय गर्यो अरे भन्ने सुन्दैछु। यसको आधिकारिकता आज भरे साँझ भोलि चाहिँ आउला। अब त्यहाँ मुख्य कुरा के को उठायो भने त्यहाँ अलिकति फ्लोरमा आक्रोश चाहिँ राप्रपामाथि देखियो। त्यहाँ के भनेको रहेछ भने राप्रपालाई राज संस्था चाहिएको हो कि संसद चाहिएको हो? संसद चाहिएको हो भने संसदबाट राजीनामा दिएर आउनु,
राज संस्था चाहिएको।
राज संस्था चाहिएको, सरी राज संस्था चाहिएको हो भने होइन, संसद चाहिएको हो भने यो आन्दोलनमा राप्रपाले भाग नलिनु भन्ने भोइस चाहिँ एकदम फोर्सफुल्ली उठेछ। यसलाई हामीले कसरी लिने? अहिले दाजुको कुरालाई कन्टिन्यू गरेर।
यसमा तपाईँले एउटा चिज थप्न बिर्सिनुभयो कि अहिले तिनीहरू त्यहाँबाट बुढाहरू हिँडिसकेपछि युवाहरूले बेग्लै एउटा मिटिङ गर्दैछन् अरे, मैले सुनेको।
ओके सर, मैले करेक्सन गरेँ।
अगर त्यो सही हो भने कुन शक्तिले राज संस्था ल्याउँछ भन्ने कुरा त अहिले मिटिङ हुँदैछ नि। ती जो त्यहाँबाट बहिष्कार गरेर या मिटिङ क्लोज गरेर हिँडे तिनीहरूले आफ्नो लागि राज संस्था ल्याउन खोजेको हो। राजाले पनि यो कुरा बुझ्नुपर्छ। राजाले के बुझ्नुपर्छ, म पनि राज संस्था आओस् भन्ने पक्षमा हो, तर राज संस्था कुन रूपमा आओस् त्यो पनि म क्लियर छु, अरू जस्तो म भेग कुरा गर्दिनँ। राज संस्थालाई नेपालको सभ्यता, संस्कृति र आस्था, जो विभिन्न किसिमको आस्था छ, 4 जात 36 वर्ण भन्ने जुन हाम्रो पृथ्वीनारायण शाहले जुन दिव्य उपदेशमा दिनुभएको छ, त्यसैलाई आधार मानेर चाहिँ एकता गर्छौँ भनेर राजाले भन्न सक्नु पर्यो।
दिव्य उपदेश।
राजा ज्ञानेन्द्रले राज संस्थाको महत्त्व बुझाउनु पर्यो। हाम्रो एकताको लागि राज संस्थाले यो चिज गर्ने हो, हामी बिना नै तपाईँहरू, हामी बाहिरै बसेर पनि तपाईँहरू यसमा लाग्नुभयो भने मेरो समर्थन छ, हामी राज संस्थावादीहरूको समर्थन छ भनेर राजा ज्ञानेन्द्रले भन्नु पर्यो। त्यस पक्षमा म पनि छु नि। म यो के अरे देशलाई डुब्न आँटेको देशलाई तानेर लिएर आउँछु, यो चिज कसैले पत्याउँदैन। यो व्यक्तिको बसभन्दा बाहिर गइसक्यो, व्यक्तिको बसभन्दा बाहिर गइसक्यो, त्यस्तो छ।
सर्कमस्टान्सेस चाहिँ बाहिर गयो।
यो अहिलेको युवा शक्ति जो 40 वर्ष नागेका छैनन्, म्याक्सिमम भनौँ भने 45 वर्ष, तिनीहरूलाई हामीहरूले के अरे हामीले इन्करेज गर्नुपर्छ। उनीहरूमा नभएका चिजहरूको हामीले ज्ञान दिनुपर्छ, सल्लाह दिनुपर्छ, तिनीहरूलाई अगाडि सार्नुपर्छ। तपाईँ खेत जोत्न जाँदाखेरि अहिले त ट्र्याक्टर छ, तपाईँलाई धेरै ठुलो खेत जोत्नु पर्यो भने हाम्रो टाइममा बेलारस ट्र्याक्टर आउँथ्यो, ठुलो खेत हुँदाखेरि ठुलो पावरको ट्र्याक्टर थियो। त्यो सानो मेसीले त हुँदैन नि त, स्ट्रेङ्थ चाहियो नि। त्यो स्ट्रेङ्थ कोसँग छ? युवासँग छ। आज युवाले बुझे, अब त्यो नेता पनि त्यहीँबाट निकाल्ने या त्यहीँबाट हामीहरूले चाहिँ प्रोत्साहन गरेर उनीहरूलाई गाइड गर्ने काम पो हाम्रो हो त। आज यो व्यवस्थाभित्र, यो पार्टीहरूभित्रबाट अगर परिवर्तन ल्याउने हो, यो देशलाई बचाउने हो भने एउटै उपाय छ मैले देख्दाखेरि, राष्ट्रिय सरकारको माग नेपाली कङ्ग्रेसले गर्नुपर्छ। यी समस्या राष्ट्रिय सहमति, राष्ट्रिय एकता नभइकन देशमा पनि एकता आउँदैन। त्यसले युवालाई आकर्षित गर्नुपर्छ।
भनेपछि अब यो राजसंस्थावादीहरूको आन्दोलनमा युवा जमातको पकड र प्रवेश आजबाट भएको हुनाले अब यसले कुनै केही ठोस गति लिने भन्ने अपेक्षा गर्न सकिन्छ।
होइन, त्यो पनि अपेक्षा म अलि म पनि डाउटफुल किन, शङ्का मलाई किन छ भने युवाहरू सङ्गठित छैनन् क्या। तर उनीहरूको टाइम हो, उनीहरूको लागि शासन गर्नुपर्छ। राजाले यो देशलाई एक सूत्रमा बाँधियो, कसको लागि बाँधिने? अहिलेको जेनेरेसनलाई, हाम्रो जेनेरेसनलाई होइन, राजाको जेनेरेसनलाई होइन, अबको जेनेरेसनको लागि होइन।
यो थिसिस नै क्लियर छैन उहाँहरूको।
कसैको पनि छैन भने आज कसको लागि घुस खाएको शेरबहादुरले, कसको लागि घुस खाएको अहिलेका नेताहरूले, त्यो जुन भट्टराई छ त्यसले कसको लागि घुस खाएको, त्यो जुन उसको छोरो छ, नाति छ, त्यसको लागि खाएको हो भनेदेखि उसले त मौका खोजेको, यो घुसको पैसा भोलि यो घुसको पैसा उसले भोग गर्न पाउँदैन। ऊ अगर सक्षम भएर दुनियाँमा आयो भनेदेखि यो फलानुको चोरको छोरा हो भनेर भन्छ। आज इदी अमिनको परिवार कहीँ छ भने, हिटलरको त परिवार थिएन, मुसोलिनीको के छ थाहा छैन, हो कि होइन? तिनीहरूलाई यो दुनियाँमा आफ्नो अनुहार र परिचय दिनलाई गाह्रो भएको छ कि छैन होला? आज अरू चिज त म भन्दिनँ झाजी, तर अहिले शेरबहादुरजीका सपोर्टरलाई पनि मुख देखाउन गाह्रो भएको छ।
ओके,
म देख्छु नि एउटा सपोर्टर होइन, एउटै म त धेरैलाई चिन्छु नि।
उहाँलाई समाज व्यवहारमा यतिसम्म अप्ठ्यारो पर्यो
म खास गरी मेरो एकजना भाइ हुनुहुन्छ धरानकै मिन विश्वकर्मा, जो एकदम अन्धविश्वास गरेर शेरबहादुरलाई सपोर्ट गर्नुहुन्छ। उहाँले शेरबहादुरजीलाई डिफेन्ड गर्न सक्नुहुन्न अहिलेको युवाको अगाडि। उहाँले यो पनि भन्न सक्नुहुन्न मैले शेरबहादुरलाई किन समर्थन गरेको, किनभने भोट त एक दिन माग्न उहाँ पनि जान्छ होला नि, राजनीतिमै हुनुहुन्छ नि, होइन?
भने उहाँ पनि अहिले रणभुल्लोमा हुनुहुन्छ।
बोल्न सक्नु भएको छैन। आज रमेश लेखकको त्यही हालत छ, के बोल्छन्? एकपल्ट त बोलिसके नि, हामीले त सुनिसक्यौँ नि, हो कि होइन?
मजाले मजाले बोल्नुभयो हो।
त्यहाँ कसैले इन्टरफियर पनि गरेको थिएन, कसैले हो हल्ला पनि गरेको थिएन, थियो त।
मुख्य प्रश्नबाट विचलित हुनुभयो, मजाले आफूले बोल्नुभयो।
अनि बोल्न त दिएकै छ नि। यस्तो किसिमको अहिलेको बोलाइले 21st सेन्चुरीको टेक्नोलोजीले छिया छिया पार्छ, छिया छिया पार्छ। आज ट्रम्पको के हालत छ, आज एलन मस्कले छोड्नु पर्यो। आज धेरैले ट्रम्पको विरोध गर्दैछ नि। जुन देश अमेरिकामाथि आश्रित थियो, युरोपका सबै देश, सम्पूर्ण युरोप अमेरिकामाथि आश्रित थियो डिफेन्सको लागि। धन्न अहिले रसिया त्यस किसिमको शक्ति रूप देखाएको छैन। युक्रेनको सल्भ भयो भने युरोपियनहरूकै समस्या हो त्यो, अमेरिकाको समस्या होइन त्यो। उनीहरूले रसियासँग आफै कुरा गर्न खोज्दैछ। त्यो समस्या हामी एसियाको पनि हो, किनभने एसियासँग टाँसिएको छ रसिया, एसियासँग टाँसिएको छ युरोप, के अरे जमिनले टाँसिएको छ, समुद्रले टाँसेको होइन अमेरिका जस्तो। अमेरिकाको बिचमा एकतिर एटलान्टिक छ भने अर्कोतिर पेसिफिक छ। कुनै रूपमा पनि हामी एसिया, अफ्रिका र युरोप भौतिक रूपले जियोग्राफिकली हामी टाँसेका छैनौँ। असर हामीलाई पर्छ नि। यस्तो अवस्थामा यहाँ जुन किसिमको सोचको अहिले नेतृत्व छ त्यो भालुको कन्भर्ट भइसक्यो। यिनीहरू त मूर्ख हुन्, मूर्खलाई के गर्छन्? अगर आतङ्कवादी हो भने सिद्धाइदिन्छ, अगर ऊ हो के अरे बिचौलिया हो, ठग हो भने जेल हालिदिन्छ, झोले हो भने रिप्लेस गर्छ। योभन्दा चौथो उपाय छैन होला मेरो विचारमा। त्यतातिर चाहिँ अहिले देश जाँदैछ जस्तो लाग्छ। र यहाँ तुरन्तै चेन्ज गरिहाल्यो भनेदेखि बङ्गलादेशको बिटर एक्सपिरियन्स छ अमेरिकालाई, त्यो त अमेरिकाले नै गराएको हो नि शेख हसिनाको।
शेख हसिनाको case.
अहिले आज त्यहाँ कट्टरपन्थी आतङ्कवादीहरूको पकडमा छ अहिले बङ्गलादेश।
Bangladesh as a pendulum country भइरहेछ अहिले।
पेन्डुलम होइन, आतङ्कवादीले कन्ट्रोल गरेको देश भएको छ। ठ्याक्कै प्यालेस्टाइन भएको छ,
ओके,
हेर्नुहोस्, ठ्याक्कै लेबनन भएको छ। त्यस्तै नेपाल हुन्छ कि? त्यो त शेख हसिनाको मूर्खताले त्यो भएको हो नि। उनले त्यो आरक्षण आफ्ना अवामी लिगका लाई मात्रै पाउने गरी नगरिदिएको भए यो स्थिति आउने थिएन नि। इन्डियाको त फुल सपोर्ट थियो नि। आज हेर्नुहोस् त, एमाले नभइकन तपाईँ जागिर खान पाउनुहुन्न, एमाले नभइकन तपाईँ न्यायालयमा न्यायाधीश हुन पाउनुहुन्न, एमालेलाई सपोर्ट नगरिकन तपाईँ पुलिसको आइजी हुन पाउनुहुन्न।
एकदम विषम पक्षपातको परिस्थिति।
अनि ठ्याक्कै बङ्गलादेश होइन।
बिल्कुल।
त्यस कारणले एउटा यस्तो उपाय खोज्दैछ जस्तो लाग्छ वर्ल्ड अर्डरले कि यो जसरी राज्यपक्षको भयो,
ओके,
राज्यपक्षमा पनि सानो विद्रोह त होइन नि, आर्मीले छेक्न नसकेको हो नि, उसलाई त वारसिपमा लगेर राखेको हो 4-5 दिन, कसैले के अरे शरण पनि दिएको थिएन, कुनै कन्ट्रीले शरण दिएको हो कि होइन?
हो, पछि मात्रै सिङ्गापुर पुग्यो भने
त्यो पनि कन्डिसनल पुगेको हो त्यो। आज कता छ राज्यपक्ष थाहा छैन, हो कि होइन?
वेयर अबाउट
तर फेरि आज सही नेतृत्व र जनताको समर्थन पाउँदाखेरि, राष्ट्रिय एकता हुँदाखेरि, राष्ट्रियता जाग्दाखेरि, सबै मिलेर डुबेको देश जगाउँदाखेरि आज श्रीलङ्का आफ्नो पुरानो स्थितिमा पुगिसक्यो। त्यही चिज नेपालमा पनि आवश्यकता छ। यो 18 वर्षको जुन कुशासन छ, देशलाई टुक्रा टुक्रा पारेको छ, जुन देशका टप नेताहरू यस्तो मनपरी बोलेर हिँड्छन्, त्यस्तोबाट बाँच्नको लागि यिनीहरूलाई पिसफुली रिप्लेस गर्नको लागि अहिले सापकोटाको केस आयो होला, ओलीजीमाथि पनि केस छ नि।
छ।
भोलि अमेरिकाले अरू केही गर्नु पर्दैन। अहिले गृह मन्त्रालयको भिसाको कुरा भयो, स्याङ्सनको कुरा भयो, भोलि यो व्यवस्थाका नेताहरू माथि मात्रै स्याङ्सन लगाइदियो र कज राम्रो छ, देश लुटेको
पार्टिकुलरली ABCDEF भनिदियो भने त त्यो त घोर बेइज्जती भयो।
होइन, त्यो पनि होइन। यो नेतृत्वलाई गरिदिने गरिकन अगर गर्यो, किनभने यिनीहरूकोमा ठुलो मान्छे मारेको एउटा नेतामा छ, हेग जाने, मनी लन्ड्रिङको छ, देश लुटेको छ, देश बेचेको छ, जनता बेचेको छ, यो त इन्टरनेसनल क्राइम हो नि, हेगमा त लाग्छ नि।
अनि यहाँ त सर हाम्रो नेसनल लेभलमा त यसलाई जेनरल एमनेस्टीको रूपमा लिन्छ नि त, फेरि उनीहरूलाई जेनरल एमनेस्टी दिइसक्यो।
त्यस्तो उठाइदियो भने जेनरल एमनेस्टी पछि शान्ति आउनुपर्ने नि त। जेनरल एमनेस्टीको मतलब त के हो भनेदेखि यहाँ शान्ति हुनुपर्ने हो नि, यहाँ विकास हुनुपर्ने हो नि।
बुझेँ मैले, इसारा बुझेँ मैले हजुर।
तपाईँ भन्नुहोस् त, जसले जसले राज्यपक्षलाई समर्थन गरेको थियो तिनीहरूमाथि त कारवाही भएन नि त श्रीलङ्कामा। किन भएन भने उनीहरू आफ्नो नेचुरल लयमा आए। त्यो नेचुरल लयमा नेपाल आउँदाखेरि जेनरल एमनेस्टी दिनलाई केही पनि छैन। तर यिनीहरूले यस्तो घोर अन्याय गरेको छ, राज्यपक्षभन्दा बेसी गरेको छ। राज्यपक्षले त केही प्रोजेक्टहरूमा पैसा खाएर एउटा बन्दरगाह चाइनालाई बेचेको छ। हाम्रो त बिक्रीमा दिनुपर्ने दुईटा इन्टरनेसनल एयरपोर्ट छन्, पूर्व पश्चिम राजमार्ग छ, हाम्रो के अरे यो कोदारी राजमार्ग छ, के अरे मदन भण्डारी राजमार्ग छ, सबैमा चाइनाको पैसा। त्यो पैसा मागिदिएर हामीले जसरी आज पाकिस्तानले गिलगिट दिनु पर्यो, त्यसरी हामीले पनि यहाँ दियो भने यहाँ भारतले एट्याक गर्छ, त्यो चाहिँ लेखेर राख्नु छ नि।
त्यो सम्भावना छ।
चाइनालाई किन चाहिएको छ के अरे पोखराको एयरपोर्ट, किन चाहिएको छ भैरवाको एयरपोर्ट? त्यसको कुनै कार्गो त्यहाँबाट आउँछ न त्यसका प्यासेन्जर कतैबाट आउँछन्, न उसका विदेशी मान्छेहरू यहाँ ल्यान्ड गरेर ट्रान्जिट पोइन्ट हो, उसलाई त एयरबेस चाहिएको छ नि। त्यो जुन श्रीलङ्कामा जुन पोर्ट लियो होइन, त्यो जुन पोर्ट लियो त्यो त डिफेन्सको लागि लिएको हो नि।
हब्बन टोटा,
त्यहाँबाट हरिकोटा भन्ने जहाँ चाहिँ श्रीहरिकोटा जुन ठाउँ छ जहाँ चाहिँ यिनीहरूले मिसाइल टेस्ट गर्छन्, रकेटहरू मिसाइल माथि सेटेलाइटहरू पठाउँछन्, त्यो उनीहरूको सेटेलाइट रेन्जमा आउँछ।
श्रीहरिकोटा
त्यस कारणले विरोध गर्छ नि त। हामी जानी जानिकन यी तिनवटा यो जुन प्रवृत्तिको यो व्यवस्था छ यसले निम्ताउने भनेको चिज आतङ्कवादीहरूलाई नेपालमा निम्ताउने अलरेडी छन्, अलरेडी छन्। 5 लाख त हामी कहाँमा रोहिङ्ग्या र बङ्गलादेशी छन् अवैध,
अवैध, जो रजिस्टरै छैन,
रेस्टरै छैन नि, हुने कुरा पनि भएन नि, हामीले त दिने कुरा पनि आएन होइन।
भएन, लुकी छिपी आएकाहरू।
होइन, भारत हुँदै पसेका हुन्, भारत हुँदै पसेका हुन्।
अच्छा अच्छा।
यहाँ इजी एक्सेस भेटे, भारतमा 3 करोड छन्, हामी कहाँमा 5 लाख छन्। अस्ति 35 जनाले बोर्डर क्रस गर्यो, यहाँबाट घुसपेट गर्यो, इन्फिल्ट्रेट गर्यो भनेर त भारतमा त कत्रो हो हङ्गामा छ। यहाँबाट सुन कसको लागि जान्छ? तिनीहरूकै लागि जान्छ। ड्रग्स कसको लागि जान्छ? तिनीहरूकै लागि जान्छ। स्मल आर्म्स कसको लागि जान्छ? तिनीहरूकै लागि जान्छ। यहाँ व्यक्तिलाई ल्यान्ड गरेर घुसपेट गराउने ठाउँ, जसरी कश्मीरमा घुसपेटी हुन्छ त्यहाँ त अब कडा छ, त्यहाँबाट घुसपेट गर्यो भनेदेखि त उसले कराची हान्छ नि त, उसले त लाहोर हान्छ नि त, रावलपिण्डी हान्छ नि त, ऊ त स्ट्यान्ड बाईमा छ नि। अनि त्यो चिज यहाँबाट पसाउँछ, त्यसमा पैसा दिन्छ, पैसा खान पाएदेखि यिनीहरू आफ्नो आमालाई बेच्छन्, आफ्नो स्वास्नी बेच्छन्, आफ्ना छोरी बेच्छन्, मौका परे आफैलाई पनि बेच्छन्। आफैलाई बेचेपछि त्यो पैसाको के औचित्य? त्यो पल्लवी शाह पल्लवीले आफ्नो होइन आफ्नो सम्पत्ति भोग गर्न पाएन, उसको छोरो चाहिँ अमेरिकामा होइन अमेरिकामा ट्याक्सी चलाउँथ्यो अरे।
रेजा पल्लवी शाह राजा बन्न पाएन। ए अच्छा अच्छा,
भन्नुहोस् त, भोलि शेरबहादुरको छोरोले भएको सम्पत्ति भोग गर्न पाएन भने के गर्छ?
कहाँ गयो त्यो इज्जत, कहाँ गयो त्यो शौकत?
शाह राजा पल्लवी भन्दा त शेरबहादुर ठुलो मान्छे त होइन होला नि त।
तुलनै नगरे हुन्छ, तुलनै नगरे हुन्छ त्यो।
अनि यो चिज किन बुझ्दैनन् भने त्यस कारणले कङ्ग्रेसलाई मेरो सल्लाह छ, त्यो पकडबाट शेरबहादुरलाई बचाउनु। आखिर उहाँले जिन्दगी कङ्ग्रेसको लागि लगाएको हो, हो कि होइन?
हो,
हो कि उहाँले जेल नेल पनि कङ्ग्रेसकै लागि गरेको हो। उहाँ कब्जामा परेर यस्तो हुनुभएको, उहाँ मजबुर हुनुहुन्छ। सायद उहाँको आत्माले पनि यो गर्न मन गर्दैन होला। जसले उहाँलाई नेता बनायो, गणेश मानजी र किशनजीले, उहाँको आत्माले पनि सम्झिनु हुँदो कहिलेकाहीँ रक्सी खाएको बेलामा, अहिले खानुहुन्छ कि खानुहुन्न थाहा छैन, तर पहिले त खानुहुन्थ्यो, कहिलेकाहीँ त आउँदो हो नि सपनामा पनि। ती दिन त बिर्सिनु भएको छैन होला नि। त्यो जुन शक्तिले उहाँलाई कब्जा गरेको छ तिनले त्यो दिन देखेको छैन, भोगेको छैन, त्यसलाई त्यसको पिर छैन।
म कहाँ थिएँ र आज म कहाँ छु भन्ने
होइन कि 9 लाखको हो नि त्यो पुँजी त शेरबहादुर त। त्यो शेरबहादुरलाई त्यो कब्जाबाट निकालिदियो भनेदेखि फेरि कङ्ग्रेसमा शेरबहादुर आउनुहुन्छ, कङ्ग्रेसी भएर आउनुहुन्छ। त्यो गर्नु पर्यो एउटा कुरा त्यो। अर्को कुरा, यो जुन अहिले हामीले निकाल्यौँ यो सर्वोच्चको कुरा, यो स्वागत योग्य छ, यसले केही न केही हलचल ल्याउँछ। अर्को स्वागत योग्य आजको जुन इन्सिडेन्ट भएको छ, युवाहरूले बेग्लै जुन बैठक गर्दैछ त्यो सही दिशा हो। युवा अगाडि आउनुपर्छ।
यो राज संस्थावादीहरूको
हामी पछि हो आन्दोलनवादी, म राज किनभने उनीहरूले यो व्यवस्थाको विरोध गरेको।
आन्दोलनवादीहरू।
त्यही शक्ति हो जसले 20वटा सिट स्वतन्त्र पार्टीलाई दियो, त्यही शक्ति हो जसले बालेनलाई यहाँ पुरा
भनेपछि आज युवाहरूले जुन किसिमको निर्णय गरे नि, यसले गर्दा यो राप्रपाको चाहिँ अब राजनीतिक कित्ता चाहिँ काट।
जसरी शेरबहादुर चाहिँ इम्याटेरियल हुन्छ, यो एमाले इम्याटेरियल छ देशको लागि, यिनीहरू भार हो, त्यस्तै लिङदेल अरू सबै देशका लागि भार भइसके। त्यो भार बोक्ने अहिले ती युवाहरू मिटिङमा बसिराखेका छन्। त्यो भार बोक्ने कि नबोक्ने तपाईँहरू भाइ बहिनीलाई म भन्छु, यो भार बोकेर तपाईँ कति डिस्टेन्स हिँड्न सक्नुहुन्छ? 5 दिन हिँड्न सक्नुहुँदो रहेछ। तपाईँले 5 पुस्ता हिँड्नु छ। तपाईँ पछिको सन्तानलाई तपाईँहरूले बाटो देखाउनु छ, स्वच्छ नेपाल छोडेर जानु छ। हाम्रो पुस्ताले त गल्ती गर्यो गर्यो, अब तपाईँहरू गल्ती नगर्नुहोस्, यो बोझ नबोक्नुहोस्। शेरबहादुरलाई भन्नुहोस् कङ्ग्रेसका युवाहरूले, अब तपाईँलाई हामी बोक्न सक्दैनौँ। सूर्य थापा जस्ता एमालेका नेताहरूले भन्नुहोस्, अब तपाईँहरूलाई हामी बोक्न सक्दैनौँ। अब यी वाइसिएलका भाइहरूले बुझ्नु, आफ्नै दाजुभाइ पडोसीलाई घरबाट निकालेर मार्दाखेरि के हुँदो रहेछ। 17,000ले त ज्यान गुमायो नि 10 वर्षमा, फेरि त्यो दोहोऱ्याउने मन छ? के को लागि मार्ने तपाईँले? प्रचण्डको लागि मार्ने? के छ प्रचण्डले तपाईँहरूलाई दियो यो 20 वर्ष 30 वर्ष तपाईँहरूको चाहिँ जनयुद्ध र त्यो 10 वर्षसम्म जोड्ने हो भने त झन्डै 30 वर्ष भयो नि त।
हजुर,
के दिए तपाईँहरूलाई?
क्यान्टोनमेन्टबाट के दिए त्यसैको काण्ड छ। आफ्नो परिवारलाई के गरे त्यो अनुसारको तपाईँहरूले पाएको छ कि छैन मौका? तपाईँहरूलाई पढ्न पठाए कि, सिप सिकाउन पठाए कि, बिजनेस गर्न लगाए कि? कतिजना त बेल्चा चलाइराखेछ भन्छु सुन्छु म, कतिजना छोडेर खेती गरिरहेछ भनेर सुन्छु। कसैले केही दिँदैन। तपाईँले हात थापेर होइन, हात चलाएर आफू पाउने हो। हात थापेर कहीँ दुनियाँमा पाएको छैन। भगवान्ले पनि हात थाप्नेलाई दिँदैन। कर्म गर, फल अनि पाउँछस् भनेको छ। आज यति भन्दै युवाहरू जागेका छन्। पशुपतिनाथले तिनीहरूलाई सद्बुद्धि दिउन्, हिम्मत दिउन्, एकतामा बाँध्ने शक्ति दिउन्, देशलाई बचाउने शक्ति युवामा दिउन्। मेरो चाहना चाहिँ त्यो छ। अरूलाई मन पर्छ कि पर्दैन थाहा छैन।
हस्, धन्यवाद।